हाम्रो देशमा विदेशी नागरिक प्रधानमन्त्री भयो, लाजलाग्दो कुरा भयो भन्दै वरिष्ठ अधिवक्ता लगायत कालोकोटे वकिल भनेर चिनिने दिनेश त्रिपाठीले यो के भन्दै हुनुहुन्छ ल हेर्नुहोस् त दर्शकबिन।
नेपालको प्रधानमन्त्री को भयो भन्दाखेरि विदेशी नागरिक हो। यो हामी सबैको लागि लज्जाको विषय हो। यो त अदालतमा च्यालेन्ज भयो।
हो दर्शकबिन, यिनले अब पहिलेदेखि नै बार बार रवि लामिछानेलाई मुद्दामा चाहिँ एकदमै ट्र्यापमा पार्दै आएका छन् भने यी शक्तिशाली वकिल भनेर चिनिएका छन्। सामाजिक सञ्जालमा वकिल पनि होलान्, कालो कोट लाएर चट्ट दारी मुठारेर चाहिँ यिनी हिँड्छन्। यिनले रवि लामिछानेलाई जेलमै राख्नुपर्छ भनेर बारम्बार खेदो गरिरहेको देखिन्छ सामाजिक सञ्जालमा। कानुन बुझेका अथवा वरिष्ठ व्यक्ति भन्ने बुझिन्छ, तर अहिले आएर यत्रो आम 3 करोड नेपालीले चाहिँ रुचाएका देशैभरिबाट चाहिँ सबैभन्दा बढी मत ल्याएर देशको प्रधानमन्त्री बनेका व्यक्ति बालेन शाहमाथि यत्रो प्रहार गर्दैछन्। यिनको भनाइ कस्तो लाग्यो, म त छक्क पर्छु होइन। हाम्रो देशमा के हुन आँट्यो साथीहरू, कमेन्ट गर्नुहोला।